साथीहरू गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई भ्लगमा स्वागत गर्दछु। सो आज अब त बर्खा पनि सुरु भइसक्यो। सो साथीहरू धरानमा चाहिँ एकदम पानी परिरहेछ है। हेलो चाहिँ हामी फाइनली निस्किसक्यौँ है त साथीहरू, लु जाऊँ।
हेलो
अनि हामी पनि यसरी जाँदैछौँ, अब जाँदैछौँ साथीहरू होइन। हेलो, स्वागत छ तपाईँलाई।
मेरो पार्टनर
के हो तपाईँ घरमा ढोका लगाएर बस्दिने? बाई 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 आमै के उठी जय मसी आमै, बाई बाई बाई। अब चाहिँ हामी यहाँदेखि फाइनली सबैजना भेला भएर जाँदैछौँ। जय मसी। ल
लाइक सब्सक्राइब चाहिँ हुनु पर्यो है।
हुनु पर्यो हुनु पर्यो। ल म पनि चढ्दैछु है साथीहरू। ओ my God, dangerous बाटो छ। म चाहिँ यो उकालो बाटोमा बेला बेला हिँडिरहेको हुन्छु। ओ मुटु नि सिरिङ्ग हुने बाटो छ। अनि शङ्कबली हङ्गबली रोड आइसक्यो। ल रोड भ्याउदिँदैन, अटो आउँदै रहेछ। कुदुम कुदुम बहिनी, हामीलाई पनि लानु भन्न खाली छ। गाडीको आवाज चाहिँ सुनिँदैन होला, भ्याइन्छ त। तलबाट चाहिँ एउटा अटो आउँदो रहेछ, त्यो अटोमा अलिकति जाम भनेर कोसिस गरेको टप्नै आँटिसक्यो नि। कुदुम कुदुम रोकेर रिक्वेस्ट गरौँ। ए पाँचजना भइहाल्यो त फेरि, रोकौँ न, जानु होइन के के हो कुरो। अटो आइसकेको छ, ल चढौँ भाउजू आउनु। हामी अटोले छोड्छ भनेर हामी कुद्दा कुद्दा उहाँले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भयो। अनि अब फेरि हाम्रो चाहिँ हिँड्ने पालो छ। यहाँ हाम्रो भदेहरू अगाडि हिँड्दै हुनुहुन्छ। पानी पनि सिमसिम परिरहेको छ है। हेलो सुदर्शन, के हो? हेलो, सब्सक्राइब भइसकेको छ।
कहाँ हौ फुपू अनि किमान बस्छ?
अब हामी यो निशान डाँडामा आएर पनि हिँड्दैछौँ। अब यो निशान डाँडा गाडी त चढ्नै पर्यो नि त, अनि सक्छ त कसैले कुदेर भए पनि फेरि सक्दैन सक्दैन साथीहरू, हामीलाई कुद्नुमा पनि कसैले सक्दैन है।
छोड्यौँ होइन,
अनि अब पानी पनि परिरहेको छ हल्का। अब पानी पर्दा त छाता ओढ्ने पनि कुरो भएन। अब धेरै नै पानी पऱ्यो भने चाहिँ छाता पनि ओढ्नु पर्ने हुन्छ होइन। अनि अब चाहिँ हामी जाँदैछौँ। बाटो पनि यस्तो यस्तो छ होइन। छाता त मैले त नओढ्नु पऱ्यो भनिरहेको थिएँ, के गर्नु, मेरो बहिनीले धेरै माया गर्नुभयो कि अनि ओढ्नु कि ओढ्ने ओढ्नु कि ओढ्नु भन्नुभयो।
भाउजूको माया लाग्यो नि त, भरे ज्वरो आयो भने भनेर। अब मेरो यहाँ अनुहार निस्किरहेको होला, खोइदिनु नि।
सचुतम छ त नि, के गर्नु हो साथीहरू।
छाता नभएर बिजोग छ।
एभ्रिबडी गाइज, यस्तो बाटोमा अनि हामी यसरी हिँड्दैछौँ होइन। पानी पनि परिरहेछ। झरी वर्षाको कारण के भन्छ, झरी वर्षा एकदमै बढिरहेको छ साथीहरू। तर पनि हाम्रो यात्रा चाहिँ रोकिने छैन। डर पनि लाग्छ मलाई त। म आमै च्याउ पनि उम्रेछ है।
ए ए ए लड्नु खोज्दैछ क्या?
अन्त साथीहरू यहाँ त च्याउ पनि उम्रेछ। अब त
ल न पानी भइसक्यो छु आउन।
आमै
मेरो बानी खराब छ,
मेरो बानी खरानी छ।
मेरो बानी खराब छ, मेरो बानी।
अलिक अलिक कराउनु पर्ने भयो, सुनिँदैन क्या। लडे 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 म त लौन समाउ। भाउजू बिस्तारै। ओहो हो, हामी चाहिँ यो खोला आइसक्यौँ, खार खोला आएन भाउजू? खार खोला आइसक्यौँ है साथीहरू, हामी चाहिँ
गाडा खोला खार खोला।
गाडे खोला एन्ड खार खोला। गाडे खोला भन्ने चाहिँ मैले सुन त कता कता सुनेको, तर यही भन्ने मलाई थाहा छैन होइन। लड्दै पढ्दै आएका हामी यो बाटो चाहिँ आइसकिसकेको छौँ। यहाँ एकदमै खोलाहरू पनि बढेको छैन। यहाँनिर हाम्रो यतातिर देखिँदैछ दाउरा काट्न आउनुभएको रहेछ हाम्रो बाजेहरू। खोला खोला हेर्नु होला, खोला हेर्नु होला आउँदै हुनुहुन्छ
अब चाहिँ छाता खोल्ने अवस्था, डर लाग्यो क्या ओह्रालोमा त मलाई।
हो नि। चिप्लो बाटो छ नि। के कुरा हो साथीहरू, के कुरा हो यस्तो, कस्तो बाटो हो? के कुरा हो साथीहरू, सम्हालेर अबै अबै बिस्तारै हिँड्नु है, बिस्तारै। के कुरा हो साथीहरू, बिस्तारै हिँड्नु है।
खोइ यो के फल हामीले भेटेको छौँ, यो दबाई जडीबुटी हुन्छ अरे हौ।
ए त्यहीँ छोडिदिनु, हामी जडीबुटी खोज्न आउँदाखेरि यहाँ आउँ ल।
यहाँबाट चिप्लेर गयो भन्दाखेरि अड्किँदैन रहेछ नि।
हो, सम्हालेर हिँड्नु पर्छ है साथीहरू। राम्रो बाटो रहेछ नि त यो त, तेर्सो तेर्सो यता भिरालो भए पनि।
कता हो? यता होला माथि।
तल्लो
यता ल,
यता हो।
यो बारीको टाइपको बाटो हो क्या।
यो चाहिँ कुन जग्गा आयो हामी सुदर्शन?
टकिङ बाटो यहाँ बाटो चाहिँ अहिले
ए साथी
कुन सा बाटो आयौँ हौ हामी?
सेम बाटो जस्तो देख्यो नि त। साथी त गाडीमा चढ्नु
कहाँ गाडी हामीलाई लगेको सुदर्शन हो र?
उताबाट आएको भए भर्खर त्यहाँ उकालो चढ्दै गरेको।
हो त।
ए हो भाउजू, धन्यवाद हजुरले।
हामीले सर्टकट र राम्रो सजिलो सहज बाटो भेट्यौँ होइन।
हो, अझ के के भेट्नेवालामा छौँ साथीहरू, तपाईँहरू हेर्दै जानुहोस्, स्किप नकाटिकन हेर्नुहोला हाम्रो भिडियोलाई।
अब हामीले स्किप नगरिकन।
आमा यतिको गफ चाहिँ हुनुपर्छ है साथीहरू। मनोटार पनि आयौँ साथीहरू। अब मनोटार नजिकै, अब हामी हिँडेको ठाउँ पनि आइपुग्न आँटिसक्यो साथीहरू। हामी चाहिँ मनोटार निस्किसक्यौँ। अब फेरि मनोटारलाई अलिकति छोडेर हामी चाहिँ खोरिया बस्ती जानुपर्ने हुन्छ साथीहरू। अनि अब आउने लाग्यौँ। जे होस् ठुलो पानी छैन, हल्का सिमसिम सिमसिम पानी परिरहेको छ। ठिकै छ साथीहरू, हामी सकुशल यसरी आउन सफल भयौँ। यो फुलबारी हो त साथीहरू, होइन नि, यो त फेरि लट्टे साग है, लट्टे सागको कलर रेड कलरको। फाइनल साथीहरू, हामी चाहिँ हाम्रो झुन्ड मण्डलीमा चाहिँ आइसकेको छौँ होइन। अनि हाम्रो झुन्ड मण्डली हो यहाँ चाहिँ नर्मल चर्च, बेथलेहेम चर्च, अनि यो चाहिँ हाम्रो केन्द्र मण्डलीको झुन्ड मण्डली हो। अनि हामी चाहिँ यहाँ आइसकिसकेको छौँ। तर अब हाम्रो चाहिँ अब यो चाहिँ मनोटार एरिया भयो नि त, यसलाई पनि काटेर हामी चाहिँ अलिकति पर खोरिया बस्ती है भनौँ, योभन्दा अलिकति थोरै तल जानुपर्छ यहाँदेखि चाहिँ। अनि त्यहाँ हो। अब चाहिँ हामी आइसक्यौँ। अनि यतातिर पनि नयाँ विकासहरू हुँदै रहेछ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ चर्च मात्रै नभएर यताको गाउँवासी टोल हिँड्ने भर्खर यहाँको यो कामहरू भइरहेको रहेछ। सो एकदमै खुसी लाग्यो, विकास हुन चाहिँ एकदमै राम्रो कुराहरू हो। अनि मान्छेलाई मेन भनेको बाटोहरू चाहिँ नभई हुँदैन रहेछ क्या साथीहरू होइन। हामी खोरिया बस्तीतिर लाग्दैछौँ फेरि। हामी चाहिँ साथीहरू ननस्टप हिँड्दा हिँड्दाखेरि गल्यो नि त। अनि यहाँनिर अब एकछिन लगाएर टसक्क बस्नुपर्ने हुन्छ, तर अलिकति पानी पानी पनि रहेछ। अब चाहिँ लगभग हामी चाहिँ फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ स्याहा बस्ने घर पनि। फोपा जय मसी, आमामा जय मसी सबैजनालाई।
सञ्चालिकाज्यू
हुन्छ, हामी आजको घरेलु सङ्गतिलाई हामी सुरु गर्नेछौँ। यहाँ उपस्थित हुनुभएका अनि आदरणीय पास्टरनी आमा, एल्डर बुवा, विघ्नेश बुवा लगायत सम्पूर्ण मण्डली परिवार वृन्द सबैमा मेरो जय मसीह।
जय मसीह।
हुन्छ, अनि आज हामी आजको घरेलु सङ्गतिलाई चाहिँ हामीले 96 भजन गाएर हामी सुरु गर्नेछौँ। सधैँ 96 भजन ठिक छ।
दिशामा हेरे, आकाश धरतीमा हेरे, तिमी जस्तो
अरू कोही छैन नै छैन नै, मैले चार दिशामा हेरे, आकाश धरतीमा हेरे, तिमी जस्तै मुक्तिदाता मैले कतै पाइन पाइन, मैले चार दिशामा हेरे।
सुरुको प्रार्थना गरिदिन हुन हाम्रो यहाँ दिदीलाई दिनु पर्यो है। यो समय समर्पणको प्रार्थना गरिदिनुहोस्।
चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर।
विशेष गरेर हाम्रो मण्डलीका अनि आदरणीय अगुवा डम्बर कुमार सोताङज्यूलाई यो समयमा दिँदछु। यो समयमा उहाँ उठ्दै गर्नुहुँदा हामी सबैजनाले मिलेर ताली
हामी चाहिँ ज्योतिका सन्तान हौँ, उज्यालोसित मात्र हामी चाहिँ सहभागिता हुन्छौँ र त्यस कारणले हामी संसारमा शरीरमा छौँ। परमेश्वरको जुन वचनले चाहिँ भनिसकेको छ र क्रिस्टको बोलीसँग के सरोकार र वा विश्वास गर्ने विश्वास नगर्नेसित के छ समानता अनि यहाँ चाहिँ के भनिसकेको छ, यता पढेर तपाईँलाई एकदम व्यक्त गरी भन्नु परेन, अलग्गै थाहा पाइहालिन्छ है, हामीले बुझिहालिन्छ यो कुरोहरू है।
फाइनली साथीहरू, यहाँ हाम्रो सङ्गति पनि सेवा पनि सकिसकेको छ। अनि म चाहिँ यहाँ जाँदैछु। मैले चाहिँ यहाँ दाइको घरमा चार्ज गरेको थिएँ क्या फोन, अनि त्यही भएर यहाँ छोरा छ अगाडि, होइन होइन। अनि जय मसीह।
जय मसीह भात, जय मसीह।
फोपा नि बडा तबला जाने फोपाले छोड्नु भयो त किन?
फोपा हिँड्न सक्दैन, म हिँड्न सक्छु नि त।
अब त छोडेर हिँड्नु भयो त।
अब त हिँडेँ त।
ठिकै छ, हामी छौँ। दिपा आमामामा कत्रो धेरै पहिरो हौ। यो खोला त यो पहिरो अँधेरी खोला होइन तल।
अलिकति यतातिर रोकिएछ। अँधेरी खोला पनि भन्छ होला त्यसलाई। अस्ति हिमाल जस्तो।
वा, यो चाहिँ मान्छेले पानी जमारी लगाएको हो छ्यामा।
पानी पुरा कुवा थियो, यो पानीमा हुने यो फुल हो।
यो हरियो राम।
हरियाली एकदम राम्रो।
यहाँ हाम्रो भाउजू चाहिँ सिपिटी पुल्न जानु हुँदैछ।
हुर्किया छ क्या यस्तोमा, जस्तै यसरी मान्छेले काटेको ठाउँमाहरू चाहिँ सानो सानो पनि छ रहेछ। यहाँ हामी चाहिँ यसरी सिब्री टिप्दैछौँ, साथीहरू उता हुनुहुन्छ। साथीहरू यहाँ चाहिँ मैले सिब्री टिप्दैछु। कसको हो पनि मार्छ पनि होला हौ, हुन चाहिँ खोलाको नजिक भए पनि मान्छेले आफ्नो एरियामा घाँस जोगाउनु भएको होला है। I'm sorry भन्दै म चाहिँ यहाँनिर चोर्दैछु है साथीहरू, चोर्दैछु। यहाँ रहेछ। अनि यस्तै त नि मान्छेले टिप्नु भएको रहेछ नि। अब यसलाई चाहिँ मैले विशेष गरी चाहिँ अचारको लागि हो खोज्न चाहिँ खोजेको। लड्छस् है, लडिन्छ। उसलाई चाहिँ फेरि माछाको धुन छ, एकदमै ऊ चाहिँ रमाइरहेको छ। म चाहिँ यहाँनिर सिब्री टिप्नुमा रमाएको छु, म चाहिँ माछा खेल्नमा रमाइरहेछ। अहिले हामी चाहिँ यहाँनिर चोर्दैछौँ है यस्तो भिरमा। ए यहाँ छ्यामा र बहिनी चाहिँ बसिसक्नु भएको छ। म चाहिँ यहाँ माथि माथि यता यताबाट चढेर अब यहाँदेखि जम्मा हान्नुपर्ने हुन्छ। यति धेरै टिपिसकेँ साथीहरू। यो चाहिँ किन टिपेको भन्नुहुन्छ होला, यो चाहिँ अचार बनाउनुलाई टिपेको साथीहरू। अब यो हल्का ओइलाउनु पर्छ कि पर्दैन त्यो थाहा भएन, मेरो आमाले बनाउनुहुन्छ। पानीमा ड्रममा राखेपछि यो मक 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 बास्ना आएर अमिलो हुन्छ क्या। अनि यसमा चाहिँ नुन खुर्सानी लसुन अनि टमाटर सादेर खानुहोस्, यस्तो स्पेसल हुन्छ। अनि अमिलो भएन भने कागतीको अमिलो लगाउँदा हुन्छ होइन। त्यो भएको कारणले चाहिँ यो चाहिँ बजारमा मैले धेरैचोटि किनेर खाइसकेँ नि त, त्यही भएर मैले यहाँ बोर्ड देख्दाखेरि म चाहिँ किन ट्राई नगरौँ होइन। अर्ग्यानिक चिज झन् यो भनेको आफै भएको, कसैले यसलाई बनाएको होइन, यो आफै सृष्टि भएर यो आफै उम्रेर बनेको। अनि साउन्ड पनि हुँदैन, चोरेकै भए पनि माफ गर्नु होला। यो अब खोलाको सम्पत्तिलाई बोकेर हिँड्ने साथीहरू, अब जाउँ।
खोला खोल्सीको छ जसले एकदम डेन्जर खतरा बाटो जाँदैछौँ, भिरको बाटो, खोलाको बाटो।
इलो
यो खोला पनि आइरहेछ, हरियाली वनमा। मेरो बुहारी नानी ढुङ्गामा ठोकेर लड्छ भन्ने डर। खुसियाली मौसम, यस्तो हरियाली बाटो, खोल्सा खाल्सी भिर पहाड चढ्दैछौँ, जहाँ हिँड्दैछौँ, कति रमाइलो लागिरहेछ आज हामीलाई। गाइस हो, अनि मलाई म बुढी मान्छे नि यस्तो आज
तपाईँ बुढी मान्छे नै हो र,
यस्तो बुढी मान्छे नि यस्तो भिरको बाटो हिँडिरहेको छु।
क्याम्प जानु छोडी छोडी सेवा आएको।
यहाँ बिमारी मान्छे क्याम्प जानु छोडी छोडी आएको, क्याम्पमा त भरे भोलि हस्पिटल त जाँदा नि हुन्छ, सेवा भनेको फेरि मौका आउँदैन भनेर मैले आज मेरो
सेवा गऱ्यो भने मेवा अवश्य पनि पाइँदो रहेछ साथीहरू। फेरि आउँदैन
राखेँ अर्को पनि
रोगलाई पनि तर धेरै बोल्नु हुँदैन।
र
मम्मीको सास बढिसक्यो होला अहिले नि।
फेरि आउँदैन
बगेको खोला
लायो, फेर फिर्दैन
सास बढेर मेरो त स्वर त काम नै
हाम्रो यो जीवन काम छाया
यो जीवन जत्रै हो।
अनि कता
ए झन्डै लडियो आइया।
जम्पिङ गरेर देखाऊ है, यस्तो खोलाको म यहाँ
आमा फुलान्ते आमा जत्तिकै जम्पिङ गरिदिनु भयो मेरो छ्यामाले त। आइया
मम्मीको जम्पिङ हेरेर
घोडा, यहाँ घोडा रहेछ, घोडा पनि
फर्केर। अनि आज विशेष गरेर यो मेरो जेठा छोराले चाहिँ मलाई खोला लानु छ्यामा, खोला लानु, सेना खोला लानु भनेको उसको आज टार्गेट मिसन चाहिँ पुरा भएको छैन साथीहरू, एउटै पनि माछा समातेको छैन उसले चाहिँ। अनि मलाई सेरे खोला लानु भन्दै थियो। अनि यो चाहिँ के छ्यामा, यो गाडे खोला अरे, ए खार खोला हो
यो खार खोला, गाडे खोला पनि भन्छ, खार खोला भन्छ।
ए। अन्त अब फाइनल साथीहरू, अब हामी चाहिँ अहिले यहाँनिर खार खोलामा फर्किसकेको छौँ। अब यहाँ अलिकति विश्राम लिएको अवस्था छ। अब सबैजना थाक्नुभयो, गल्नुभयो। अनि
ओ कत्रो माछा
आमा कत्रो ठुलो माछा समात्यो, जुत्ता भिजो पिर्जान
ढुङ्गे उफ्रेर आयो। सक्दैन बाबा, त्यो माछा मार्न सक्दैन दिनभरि।
गरेर रहेछ क्या। अनि यो एउटा गरेर मारेर आज चाहिँ मैले यो चाहिँ जडीबुटीको यो चाहिँ घोडताप्रे भन्छ होइन। यो निमोनियाहरू हुँदाखेरि जेको पनि यो चाहिँ दबाई हो क्या। म घर लगेर जान्छु यसलाई। अनि यो चाहिँ फेरि भोटे धनियाँ, वन धनियाँ पनि भन्छ, भोटे धनियाँ।
भोटे
ओभर यसको बास्ना चाहिँ हाई हाई आउँछ क्या यो।
ल प्लस खोर्सानीसँग पिसेर
हो त नि, यही ठाउँबाट म जहिले पनि उयोहरू लान्छु, यस्तो लान्थेँ।
खानु कति मिठो हुन्छ।
अनि यो चाहिँ लगेर टक्क रोपिदिनुपर्छ क्या। अनि धनियाँको सिजन भएको बेलामा पनि ओभर यसले चाहिँ स्वादिष्ट बास्ना दिन्छ। साथीहरू, आज चाहिँ म जङ्गल आज म सेवा आउँदाखेरि सबै मेवै मेवा भयो। सेवा गऱ्यो भने अवश्य मिल्नेछ मेवा पनि। भोटे धनियाँ मैले ओखल्दैछु। पानी परेर अलिक कमरै भइरहेको रहेछ। अहिले र गयो, ओखल्नै सकिनौ। ओ my God. मैले चाहिँ यहाँनिर अब एउटा पत्तामा बेड्छु। अब अहिले त धनियाँहरू पनि गाउँमा छ नि त, यो चाहिँ लगेर टक्क सारिदिइराख्ने हो कि। यो चाहिँ जहिले पनि कहिले मर्दैन, यसलाई मार्नु खोजे पनि यो फैलिसकेपछि चाहिँ कहिले पनि मर्दैन। अफ जडीबुटीदेखि लिएर मैले सागपात अचारदेखि लिएर सबै आजको दिनमा मैले बोकिसकेको छु। यो हाम्रोतिर त खै यसलाई त के ऐसेलु पो भन्छ।
ऐसेलो ऐसेलो।
What is this? पाकेको छ?
No, what is this? What is this? What is this? What is this?
What is this?
यहाँ पाकेर मान्छेले खाइसक्यो।
यो झोला बोक्नुको आज कति धेरै फाइदाहरू छ। अनि विशेष गरी साथीहरू, यो बी चाहिँ अर्ग्यानिक सब्जी पनि हो। तपाईँहरूलाई कतिजनालाई थाहा छ या थाहा छैन?
भोलि म स्याउदाखेरि बनाएर रेडी बनाएर राख्नु, म नि खान्छु।
ल, अनि यो चाहिँ होइन, यो चाहिँ फेरि प्रेसर हाईको पनि ओभर दबाई पनि हो। अनि प्रेसर हाई हुने मान्छेले खानुभयो भने तपाईँहरूको प्रेसर एकदम ठिकमा अनि एकदम स्वास्थ्य खानेकुरा है यो चाहिँ। यो मतलब अर्ग्यानिक हो होइन, यो जङ्गलमा पाउने हो, यो बाटो बाटोतिर खोला साइडमा पाउँछ।
यो तिते बी होइन?
बी तितो हुँदैन, धेरै तेलमा पर्पर भुट्नुपर्छ, दामी हुन्छ, पिरो लगाउनुपर्छ होइन। ओभर टेस्ट आउँछ, मलाई त मिठो लाग्छ। मन पराउनुहुन्छ कतिजना साथीले, चिन्नु पनि हुन्छ होला। के नचिन्नु होइन, के तिमीहरूले मात्रै चिन्छौ भनेर फेरि कमेन्ट पनि हान्नु है। ककले थपाउनु भयो यो। ल भिडियो चाहिँ हुआ कि नहीं हुआ रे?
नहीं, मैं इतना ज्यादा बोली मेरा मुख सूख गया है, मुंह सूख गया।
ओहो, क्या क्या फर्म है?
मैं ये पोल्ट्री फार्म है, पोल्ट्री फार्म है ना, इधर बॉयलर कुखुरा बहुत ज्यादा पालते हैं।
हाँ हाँ
अभी तो है नहीं है, मेरे को मालूम नहीं है।
हाँ
उधर पे वो बहन हमको देख देख के हंस रही है, दिखा दिखो उधर।
हाँ हाय, हाँ हाय बोला मैंने और मैं हिंड चुकी हूँ। क्या बोलते हो? ये निशान डाँडा
अच्छे हो गया ना, बहुत सुंदर है, सुंदर सुंदर है, सुंदर सुंदर, चकाचक हो गया।
अच्छे हो, बहुत सुंदर गांव है, चकाचक हो गया। क्या बोलते हो आप?
चकाचक मीन्स बहुत ज्यादा सुंदर, ब्यूटीफुल। उधर मान्छे दिख रहा है,
उधर मान्छे ऊपर से लोग है।
ऊपर से मान्छे दिख रहा है हम लोगों को।
ये निशान कितना अच्छा घर है।
इधर भी ना छोटा सा क्यूट सा।
हाँ मैंने देखा था मेरे सिस्टर के ब्लॉग में।
हाँ, लक्ष्मी दीदी के ब्लॉग में मैंने भी हेरी।
हाँ बहुत अच्छे वीडियो बनाता है मेरा सिस्टर। या
जब मैं बच्ची थी ना, इधर इधर पे मैं खेलती थी।
इधर पे खेलती थी, इधर पे खेलती थी।
हाँ, इधर इधर ये जंगलों पे
ओहो, इधर पे खेलती थी बोल रहा है उड़ी बाबा।
दोस्त लोगों के साथ में, दोस्त लोगों के साथ में बहुत ज्यादा दोस्त था मैं उस वक्त, लेकिन अभी तो किधर चला गया मेरे को मालूम नहीं है। कक्षा तक इधर पढ़ी हूँ और मेरे बहन दो कक्षा से, और हम उधर गए साधन स्कुल, धरान 15 के स्कुल पे।
हाँ निशान देवी माध्यमिक विद्यालय।
हाँ जी, मेरा ये पुराना स्कुल है।
वाह, यो चाहिँ स्कुल डाँडा है साथीहरू। यो चाहिँ निशान डाँडाको मेरा बहनको दोस्त के घर।
हाँ, मेरा दोस्त का घर है इधर सब।
खै नो खै ए हो, ए निशान डाँडाको पनि यहाँनिर पनि चर्च रहेछ साथीहरू।
चर्च हो उयो
अनि यहाँ चाहिँ छ्यामा पनि गलेर बिचरा पर्खिँदै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ एकदम पिर पर्दै थियो क्या छ्यामा। छ्यामा त जानुभयो होला, केटाकेटी कुन बाटो गयो भन्ने कुरा चलिरहेको थियो।
यहाँ पानी यहाँ थिएन कि, अनि यताबाट जानुपर्छ भनेर त्यहाँ पानी किन्नु गएर
नानी गलेको त छैन नि? गलेको छैन?
ठक्की के हो क्या ये चैलेंज है हिंदी बोलने। अगर
हिंदी बोलने के लिए चैलेंज आपको भी आता है?
मैंने बिहाइंड the camera दिया है ना आपको चैलेंज अघि नै।
हाँ ओके ठीक है ठीक है। आपको भी हिंदी आती है छोरी?
यस आती है ना, क्यों नहीं आती?
यस बोलो ना।
मालूम है।
वो आपका बहुत था ना आपका भाषा वो बोलना चाहिए। ऐसा भान्ते उही छुवाके उही छुवाके उही से मान्छु।
उम्पी कहाँको ए? उसो मान्छु।
ओ आज खुसी छुवाके।
वाताए बल बुझ्थे वाताए
हाई
हामी पनि प्र्याङ हान्नु जानुपर्छ होला हाम्रो कुलुङ भाषाबाट। तर मलाई कुलुङ भाषा चाहिँ आउँदैन, मेरो आफ्नो भाषा जान्दैन, मगर भाषादेखि म पनि प्र्याङ हान्छु होला, के अरे प्र्याङ गर्छु होला।
प्ल्याङ्क प्ल्याङ्क हान्ने।
एउटा खाँगो ठुलो ऊ एउटा भिडियो मैदानी एउटा कि दिए यहाँ।
आमा लसुनको भारी
ओडा तनी लसुन तनी डेम न साह्रो, डेम साह्रो त हौ साथीहरू, डेम साह्रो। कता कुदेको बिर्जन?
कस्तो मजाको परमेश्वरको सृष्टि अचम्मको छ।
वाउ ए दाजु तपाईँको यो फर्म? ए
तिम्रो विक्रम दाईको फर्म भन्नु न।
हजुर। ल म त नचिनेर नि। उहाँ चाहिँ हाम्रो दाजु हो, विक्रम दाजुको यहाँ फर्म रहेछ। अनि यहीबाट आउँदैछु। मजाले यहाँदेखि कागुने देखिरहेछ है साथीहरू। यो चाहिँ मैले जुम हानेको हो। अनि तल रियाल
राइटर भएर आएको हो, स्क्रिप्ट लेखेर फिल्महरू बनाएर आएको हो। आमामा
चिया फुल होइन के फुल भन्छ उसलाई?
लु जाऊँ।
देख्न सक्नुहुन्छ। अनि उता लाली गुराँसको डुब्ली,
अबै सेम लाली गुराँस देखेको है यो फुल त, लाली गुराँस,
लाली गुराँस।
लाली गुराँस। हामीले चाहिँ यहाँनिर झन्डै कुकुरको बच्चा चोरिदिएको थियौँ कि साथीहरू, कहाँ लानुभएको भनिहाल्नु भयो हाम्रो छिमेकी बहिनीले।
हाम्रो भावी जान तर्सेर, भावी जान तर्सेर झन्डै बेच्नु भयो।
बिचरा बारीको डिलमा आइराख्नु भएको रहेछ। तर हामी त यहीँको हो नि त, हाम्रो छिमेकी बहिनी हो नि त उहाँ चाहिँ, तर हामीलाई चिन्नु भएको रहेन रहेछ।
त्यसले त बोकेर ल्याएको।
ठुलो बहिनीले बोक्नु भएको थियो, कहाँ लानु भएको भन्दै थियो, हामी उसको घरमा लगिदिएको भनेर यहाँ
घर तल होइन त नि।
मान्छे बिना घर हो नि।
टम्म टम्म। दिपा दिपा उही छु आके, उही छु मान्छु।
कसो मान्छु ए।
बाई बाई साथीहरू, आज चाहिँ मैले भिडियो हजुरहरूको माझमा यति नै राखेको छु। बाई बाई साथीहरू, अब चाहिँ यो गाउँदेखि तल्लो गाउँ चाहिँ माछा मारा। बाई।